नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला ग्यालेक्सी टिभीका सञ्चालक जीबी राई जो फरार छन् अहिले, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत नाम जोडेर सहकारीमा घोटाला भयो र त्यो घोटाला सम्बन्धी विषयमा अनुसन्धान गर्नु पर्यो भन्दै जसरी सहकारी विभागमा उजुरी दर्ता भयो, जुन उजुरी युवराज सफलले दर्ता गराए, त्यसपश्चात अहिले समाचार आए अनुसार सहकारीमा घोटाला सम्बन्धी अनुसन्धान फाइल केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले झिकाएको छ भन्ने समाचारहरू आइरहेका छन्। त दर्शकवृन्द, जीबी राई र रविले सहकारीको रकम अनधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याएर हिनामिना गरेको त्यो खालको आरोप लागेको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई हुन् भने तत्कालीन अवस्थामा रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका एमडी थिए, म्यानेजिङ डिरेक्टर थिए। त यो विषयलाई अहिले सीआईबीले अब अनुसन्धान गर्ने भएको छ भन्ने कुरा आइसकेपछि आजको कार्यक्रममा हामी विशेष रूपमा यति बेला गृह प्रशासनले सहकारीमा जुन कदमहरू चाल्दैछ, अब अनुसन्धान कसरी गर्छ, रवि लामिछानेको विषयमा के कस्ता कुराहरू आउँछन्, तर कतिपयले भन्दैछन् अहिले यो सहकारीको विषय जीबी राई भन्दा पनि सरकारले गर्ने आफ्नो दायित्व भन्दा पनि जो पीडित छन् सहकारीबाट पैसा ठगिएर ती पीडितहरूलाई न्याय दिने रकम असुली गर्ने विषय भन्दा पनि अहिले सम्पूर्ण शक्ति चाहिँ रवि लामिछानेप्रति तीर सोझ्याएर दोषी देखाएर रवि लामिछानेलाई जेल हाल्ने, हिरासतमा लिने, पक्राउ गर्ने त्यो खालको परिपञ्च बढी मात्रामा देखियो। आखिर फोकस हुनुपर्ने एकातिर धेरै, तर रवि लामिछाने विरुद्धमा बढी फोकस भएको देखियो भनेर पनि अहिले धेरैले भनिरहेका छन्। त यसको सङ्केत हामी स्मरण गर्छौँ। आजको कार्यक्रममा हामी यो घटनाको बारेमा पनि प्रसङ्ग जोड्नेछौँ। यसको सङ्केत अहिलेका वर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विगतमा दिइसकेका थिए। नारायण काजी श्रेष्ठले जब रवि लामिछानेले राज्य व्यवस्था तथा सुशासन समितिमा जब रवि लामिछानेले भने सुन तस्करीको विषयमा मैले जुन खालको प्रमाणहरू दिएँ, जो तस्कर भनेर अहिले उनी जेलमा छन्, उनीसँग भएको च्याटिङका कुराहरू मैले विथ प्रमाण दिएँ, तर त्यसमा गृहमन्त्रीज्यू तपाईँले नजरअन्दाज गर्नुभयो, बेवास्ता किन गर्नुभयो भनेर रवि लामिछानेले त्यो प्रश्न गृहमन्त्रीसँग उठाइसकेपछि गृहमन्त्रीले रवि लामिछानेलाई उत्तर दिने क्रममा भनेका थिए, विगतमा गरेको गल्तीलाई कानुनी रूपमा छुट पाएँ भन्दैमा, अर्थात् कानुनले रवि लामिछानेलाई जे जस्तो कुराहरू व्याख्या गरौँ तर त्योभन्दा एक स्टेप माथि नारायण काजी श्रेष्ठले विगतको रवि लामिछानेको गल्तीलाई कानुनले छुट दियो रे, छुट गर्यो भन्दैमा अब फेरि पनि तपाईँ आफूलाई अगाडि नै प्री एन्ड टेक गर्दै मलाई यस्ता खालका प्रश्न गर्दै हुनुहुन्छ, अर्थात् मलाई कुनै पनि किसिमको चाहिँ आफूले गरेको गल्तीमा अब फेरि कुनै किसिमको चाहिँ अनुसन्धान नहोस्, मलाई केही पनि नगरियोस् भन्ने हेतुका साथ तपाईँले मलाई यस्तो प्रश्न गर्नुभएको हो भने यो कुरा दिमागमा राखिदिनुहोस्, सधैँ छुट हुँदैन। तपाईँ भाग्नको लागि खुट्टा उचाल्नु भएको भने अब त्यस्तो हुँदैन, अब त समातिन्छ भनेर नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सङ्केत त्यही बेला दिएका थिए। त दर्शकवृन्द, हामी यी प्रसङ्गहरू यसरी जोड्नेछौँ कि अहिले यस्तो देखिएको छ, हामीले बारम्बार भन्दै आएको कुरा के हो भने कसैले पनि गल्ती गर्न पाउँदैन, जसले गल्ती गर्छ गल्ती गरे अनुसारको ऊ कानुनी रूपमा सजायको भागीदार हुन्छ। तर एउटाले गल्ती गरिरहन्छ, जत्तिकै ठुलो जत्तिकै गल्ती गरे पनि उसका बारेमा प्रश्न उठाउँदाखेरि ती कुराहरू सामान्यकरण हुन्छ र केही अनुसन्धान गरियो भने पनि मुद्दा फासफुस प्रकारको बनाइन्छ। तर अर्को कसैले भनेदेखि कुनै गल्ती गरेको छ छैन त्यो त अनुसन्धानको विषय हो, तर ठिकैको गल्ती अथवा सानो गल्तीलाई पनि निकै ठुलो किसिमको चाहिँ कहाँ कहाँको कानुन टेक्न सकिन्छ, कहाँ कहाँको एक्टलाई चाहिँ हान्न सकिन्छ भनेर त्यो ढङ्गबाट यो खालको तयारीहरू भएको देख्दा यो चाहिँ सुशासन हुन सक्दैन, यो चाहिँ राज्यको आतङ्क हुन सक्छ। के सरकार शासन सत्तामा बस्ने, गृह प्रशासनमा बस्नेहरूले कुनै पनि कुराको गम्भीर कुराहरूको सरल तरिकाको जवाफ दिन मिल्छ कि त्यसको गम्भीर्यतालाई बुझेर त्यही अनुसारको जवाफ दिने अनि त्यही अनुसारको एक्सनमा जाने चाहिँ गर्नु पर्दैन? नैतिकताको प्रश्न, कानुनी प्रश्न शासन सत्तामा बस्नेलाई चाहिँ लाग्छ कि लाग्दैन? कानुन भनेको समान हो, संविधानले सबैलाई समान रूपमा व्याख्या गरेको छ।
शासन सत्तामा बस्नेलाई सबै छुट हुने र आम सर्वसाधारण पब्लिक र अरूलाई चाहिँ छुट नहुने, उनीहरूका लागि मात्रै सानालाई ऐन ठुलालाई चैन भनेर न कुनै संविधानमा लेखेको छ, न कुनै ऐन कानुन निर्देशिका नियमावली विनियमावली केहीमा पनि लेखेको छैन। त कानुनमा कहीँ कतै नलेखेको कुरामा आफ्नै किसिमले व्यवहारिक रूपमा यो खालको व्यवहार कानुनी रूपमा आज हाम्रो मुलुकमा किन भइरहेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के यस्तो हुन्छ? हामी डेमोक्रेसीमा छौँ कि अटोक्रेसीमा छौँ? डेमोक्रेसी भनेको के हो? जनताले जनताद्वारा जनतालाई गरिने शासन भनेर अब्राहम लिङ्कनले त्यसै बेला भनेका होइनन्। त अहिले ठिक विपरीत भएको छ। अहिले राष्ट्रिय सभाको निर्वाचन हेर्दा जनताबाट फालिएका, जनताबाट हराइएका, हारेका व्यक्तिहरूलाई, जनताले फालिदिएका व्यक्तिहरूलाई खुरुखुरु राष्ट्रिय सभामा अहिले के गरिँदैछ? व्यवस्थापन गरिँदैछ। डेमोक्रेसी यही हो, लोकतन्त्र यही हो। त्यसैले गर्दा हामी बारम्बार भन्दैछौँ, जनता निरीह भए, राजनीतिक रूपमा पनि केही गर्न नसक्ने बनाइयो अनि कानुनी रूपमा त झन् पहुँच हुने कुरै भएन। जो शासन सत्तामा छन् उनीहरू नै राजनीतिक रूपमा पनि बलियो भए। आज उपेन्द्र यादवको प्रसङ्ग पनि हामी थोरै जोड्नेछौँ र कानुनी रूपमा पनि उनीहरू बलिया भए। कानुन भनेको अहिले कस्तो भयो भन्दाखेरि शासन सत्तामा बस्नेले बदमासी गर्ने अनि ती शासन सत्तामा बसेर बदमासी गर्नेहरूलाई जोगाउने काम अहिले कानुनले गरिरहेको छ। जनता त निरीह छ, उसले त बोल्न पनि पाउँदैन, बोल्यो भने पनि अराजक भइहाल्छ, देखेको कुरा घटेको घटनाको विषयमा बोल्यो भने पनि अराजक हुन्छ। यो खालको स्थिति छ। त्यसैले दर्शकवृन्द, रवि लामिछानेले जुन मैले प्रमाण पनि तपाईँलाई दिएँ, तपाईँले केही गर्नु भएन भनेर जुन राज्य व्यवस्था तथा सुशासन समितिमा भनेका थिए, ती प्रमाणहरू के थिए? के यसलाई प्रमाण मान्ने कि नमान्ने, त्यो पनि हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामी कार्यक्रममा सिलसिलेवार रूपमा हामी विषय प्रसङ्ग जोड्दै जानेछौँ। अब हामी सुरुमै प्रसङ्ग जोड्छौँ ग्यालेक्सी टिभीका सञ्चालक जीबी राई अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनि अहिले लगाइएको सहकारी विभागमा युवराज सफालले दर्ता गरेको उजुरी। अहिले 16 अरब रुपियाँ जति सहकारीको रकम घोटाला गरेको भनेर जीबी राई विरुद्धको अहिले ठगी मुद्दा चलिरहेको छ। जीबी राई अहिले फरार छन्। जीबी राई जब फरार भए, हामीले घटनालाई यसो स्मरण गर्ने हो भने जब जीबी राई फरार भए त्यस पश्चात रवि लामिछानेमाथिको प्रहार कडा रूपमा बढिरहेको छ। दर्शकवृन्द, यहाँले स्मरण गर्नुहोला, जीबी राई फरार नहुन्जेलसम्म रवि लामिछानेको विषयमा समाचार पनि निकै कम आएका थिए र यस्ता कुराहरू पनि निकै कम आएका थिए। तर जब जीबी राई फरार भए त्यस पश्चात एकाएक रवि लामिछानेप्रति एकपछि अर्को गर्दै सबै रकम 16 अर्ब रुपियाँ नै रवि लामिछानेले ठगी गरे, रवि लामिछानेले 16 अर्ब रुपियाँ चलाए वा भनौँ यस्तो खालको स्थिति देखिँदा होइन, प्रष्ट नभने पनि घटनाक्रमले यस्तो देखाइरहेको छ, रवि लामिछाने त्यसका सञ्चालक हुन् या अध्यक्ष हुन् वा त्यो कोर टिममा चाहिँ, सहकारीको कोर टिममा चाहिँ रवि लामिछाने थिए भन्ने खालको त्यो खालको परिस्थितिहरू, त्यो खालको भाष्यहरू चाहिँ अहिले सृजना भएको हामीले देखिरहेका छौँ। त जीबी राई आखिर फरार किन छन्? जीबी राई आज कहाँ छन्? जीबी राईलाई पक्रन नसक्नु, नियन्त्रणमा लिन नसक्नु रवि लामिछानेको कमजोरी हो कि आम नेपाली जनताको कमजोरी हो कि सरकारको कमजोरी हो कि कसको कमजोरी हो? यो कमजोरीलाई गृह प्रशासनले, गृहमन्त्रीले, सम्बन्धित तालुकवालाहरूले लिनुपर्छ कि पर्दैन? यो आफैमा गम्भीर प्रश्न छ। जीबी राई फरार हुन कसरी सफल भए र उनी अहिले कहाँ छन् र अहिले किन उनलाई नियन्त्रणमा लिन सकिएको छैन? यो आफैमा प्रश्न छ। यो प्रश्नको जवाब प्रष्ट रूपमा सरकारले दिइरहेको छैन। अहिलेको गतिविधि हेर्दाखेरि अहिले रवि लामिछाने विरुद्धमा चाहिँ धेरै खालका परिस्थितिहरू सिर्जना भएका छन्। त अहिले सहकारीमा घोटाला सम्बन्धी अनुसन्धान जुन फाइल छ त्यो फाइल चाहिँ सीआईबीले झिकाएको छ। उपत्यका बाहिरका प्रहरी कार्यालयमा अनुसन्धानरत फाइल काठमाडौँमा मगाएर थप अनुसन्धान सीआईबीले गर्ने भन्ने जानकारीहरू बाहिर आएका छन्। जीबी राई समूहले पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेको आरोप अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरेको थियो र सूर्य दर्शन सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यहाँहरूलाई पनि जानकारी छ। सूर्य दर्शन सहकारीबाट रवि लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनामिना गरेको आरोप लगाइएको छ।
र अहिले कुन कुन सहकारीहरू चाहिँ अब यो सूर्य दर्शनपछि कसरी जोडिँदै गयो भने जस्तो सूर्य दर्शन सहकारीबाट 1 अर्ब 35 करोड, बुटवल स्थित सुप्रिम बचतबाट पनि 1 करोड, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाबाट पनि घोटाला गरेको हुँदाहुँदै अहिले अर्को पनि जोडिएको छ। वीरगन्जको सानो पाइला त्यो संस्थाको पनि कुराहरू आएको छ। त्यस्तै गरिकन अहिले के भनिएको छ भने स्थानीय प्रहरीले गरेको अनुसन्धान फाइल चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो जुन काठमाडौँमा झिकाइएको छ सिआइबीले, अब यसमा चाहिँ सत्य तथ्य ल्याएर अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। जीबी राई र रविले सहकारीको रकम अनधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याएर हिनामिना गरेको, गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई भएको र तत्कालीन अवस्थामा एमडी चाहिँ रवि लामिछाने रहेको। त अहिले कुन खालको आरोप लगाइएको छ, केमा मुद्दा चलाउने प्रयास भएको छ, केमा अनुसन्धान भइरहेको छ भने कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेको भन्ने खालको, त्यो खालको पुष्टि गर्ने खालको, त्यो खालको पुष्टि हुन्छ कि हुँदैन भनेर त्यो खालको अनुसन्धानहरू गरिएको र कस्तो खालको आरोप भन्दा सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी पैसा लिएको जस्ता विषयहरू त्यो खालको आरोप चाहिँ पुष्टि हुने गरी, पुष्टि हुन्छ कि हुँदैन त्यो पुष्टि गर्नको लागि अथवा पुष्टि हुन्छ हुँदैन त्यसैको लागि चाहिँ अहिले अनुसन्धानहरू भइरहेको छ भन्ने पनि सञ्चार माध्यममा समाचारहरू आएका छन्। अब यहाँ पोइन्टको कुरा के छ भने सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र, हामी त्यसैले भन्छौँ शासन सत्तामा बस्नेले जे गरे पनि हुन्छ। हामी स्मरण गरौँ नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दालाई फितलो बनाइयो, फलस्वरूप नै भन्नु पर्ला बालकृष्ण खाँड आज धरौटीमा बाहिर आएका छन् कारागारबाट। नक्कली भुटानी शरणार्थी प्रकरण हामी प्रश्न गर्न चाहन्छौँ, यो राष्ट्रघात, देशद्रोहको मुद्दा हुन सक्थ्यो कि सक्दैन थियो? कानुन त जता घुमाए पनि हुन्छ, नियतको कुरा आयो, हुन सक्थ्यो कि सक्दैन थियो? एउटा हुँदा खाँदाको नेपालीलाई एउटा विभिन्न खालका प्रलोभनहरू देखाएर, आर्थिक प्रलोभन देखाएर बिचमा पैसा लिएर अर्को देश पठाउने, त्यो पनि शरणार्थी बनाएर एउटा हुँदा खाँदाको नेपाली नागरिकता भएको व्यक्तिलाई त्यसरी शरणार्थी बनाउनु देशद्रोह, राज्यद्रोहको मुद्दा त्यहाँनिर लाग्न सक्थ्यो कि सक्दैन थियो? तर त्यो मुद्दा त लगाइएन, केवल ठगीमा ल्याएर सीमित गरियो, पैसा मात्र ठगेको मुद्दामा ल्याएर सीमित गरियो। तर यहाँनिर सहकारीको विषयमा अब रवि लामिछानेले भोलि पुष्टि भएछ भने पैसा ल ठगेकै रहेछन्। जीबी राईको विषयमा हामी बोल्दैनौँ, किनभने जीबी राईले धेरैको आँसु पनि लागेको छ तिनलाई, धेरैको परिश्रम, गरिब जनताहरूको पैसा ठगेका छन्, त्यो खालको आरोप लागेको छ। उनलाई गम्भीर सजाय हुनुपर्छ, कानुनी रूपमा गम्भीर तरिकाले गहिराइमा अनुसन्धान हुनुपर्छ। तर रवि लामिछाने त्यो सहकारीको कुनै कनेक्सनै नभएका व्यक्ति हुन्, उनले धेरै नै पुष्टि भएछ भने एउटा ठगीको हुनसक्छ। तर यहाँ सङ्गठित अपराधका कुराहरू पनि जोडिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ एउटा ठगीको मुद्दा मात्रै बनाएर एउटा झारो टार्ने खालको फितलो मुद्दा बनाउने, अनि यो विषयमा चाहिँ यो प्रकृतिका मुद्दाको लागि अहिले सारा इन्भेस्टिगेसन अनुसन्धानहरू केन्द्रित गर्नु भनेको आफैमा कहीँ न कहीँ हामी बायस त भएनौँ, पक्षपातपूर्ण रूपमा त अगाडि बढिरहेका छैनौँ भन्ने खालको सङ्केत गर्छ कि गर्दैन, यो हामी प्रश्न राख्न चाहन्छौँ। त दर्शकवृन्द, अब हामी अझै अर्को प्रश्न के जोड्छौँ भने यसको जानकारी फेरि गृहमन्त्रीले पहिले दिएका छन्, हामी त स्मरण पनि गर्न चाहन्छौँ। रवि लामिछानेले जब सुन तस्करीको विषयमा भने गृहमन्त्रीज्यू मैले सबुत प्रमाण दिएँ, किन त्यो बारेमा नजरअन्दाज गरियो, किन त्यसलाई फितलो रूपमा लियो? गृह प्रशासनलाई सुन तस्करीमा प्रमाण दिए तर त्यसलाई खासै गम्भीरताका साथ लिएन। प्रमाण कस्तो दिएको हो भन्दाखेरि दावा छिरिङ जुन अहिले पनि जेलमा छन् सुन तस्करी प्रकरणमा, दावा छिरिङसँग झलकराम अधिकारीको सामाजिक सञ्जालमा च्याटिङ भएको, त्यो पनि कस्तो भने त्यो सामानसहित तस्बिरसहित च्याटिङ भएको च्याट गरेका थिए, जसको मैले स्क्रिनसट दिएको थिएँ, जो अध्यागमन विभागमा थिए झलकराम। तर खै त तपाईँले त केही पनि गर्नु भएन भन्ने जब रवि लामिछानेले त्यो खालको प्रश्न उठाउँछन् अनि नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सङ्केत गरेका थिए। त दर्शकवृन्द, रवि लामिछानेले नारायण काजी श्रेष्ठलाई कसरी प्रश्न उठाएका थिए एकैछिन यो हेरौँ।
अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ, तर त्यो अनुसन्धान दावा छिरिङ पक्रिए लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यसकारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो।
रवि लामिछानेले जब उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यस प्रकारले जब प्रश्न राख्छन्, त्यस पश्चात नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई के जवाफ दिएका थिए भने प्री एन्ड टेक भन्ने रविजीको त्यो अभिव्यक्तिलाई बुझियो भने के हुन्छ, मलाई कुनै कुरामा पर्छ कि क्या हो, त्योभन्दा अगाडि नै कुनै कुरा भयो गरिहालौँ भनिहालौँ भन्दा अगाडि नै कुनै कुनै कुराहरू भनिदिइहालेपछि त आफूले गरेको पहिलाको गल्ती कुनै कारणले कानुनी रूपमा छुट पाएँ भन्दैमा अब पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। खुट्टो उचालेको भए पनि समाइन्छ भन्ने खालको जवाफ, पक्राउ पर्न सक्नुहुन्छ है रविजी भन्ने खालको जवाफ नारायण काजी श्रेष्ठले त्यही बैठकमा इन्स्ट्यान्टली उनले जवाफ दिएका थिए। दर्शकवृन्द, त्यही बेला सङ्केत गरेका थिए। एकैछिन यो हेरौँ।
प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैले कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरा हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ, तर कसैलाई कुनै कुरा अभिव्यक्त गरेको कारणले, कुनै कुरा उठाएको कारणले सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित गर्दैन, त्यो स्वतन्त्रताको सम्मान गर्छ। यति कुरा म भन्न चाहन्छु अहिले। अब जहाँसम्म केही अरू प्रश्न उठाउनु भएको छ, आफ्नो सङ्गठनभित्र सुशासन कायम गर्नलाई, गलत भएकोलाई दण्डित गर्नलाई छोडेर अनि त्यसपछि जे गरे नि गर, जति गल्ती गर्यो त्यति राम्रो भन्ने पक्षमा म छैन। तपाईँहरूले त्यस्तो अपेक्षा गरेन, त्यस्तो हुन्न। गल्ती गरेको सच्याएर यो देशलाई बनाइछाड्नुहुन्छ। त्यस कारण त्यही प्रक्रिया म जान्छु। यति भन्दै म मान्य सभापतिज्यू र सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
रवि लामिछाने र नारायण काजी श्रेष्ठको सवाल जवाफ त तपाईँहरूले हेरि नै हाल्नुभयो। नारायण काजी श्रेष्ठले त्यसै बेला सङ्केत गरिसकेका थिए र अहिले परिस्थिति हेर्दा जीबी राई फरार छन् र अहिले समग्रमा हेर्दाखेरि छेक्दै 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 परिस्थिति रवि लामिछाने विरुद्ध तयार हुँदै गएको हो अथवा त्यो खालको परिस्थिति सिर्जना बनाउँदै गरिएको हो अथवा यथार्थमै के हो, अनुसन्धानको पनि कुराहरू हेर्दा त्यस्तै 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 खालको स्थिति अहिले देखिन थालेको छ। त प्रश्न उठ्छ, रवि लामिछानेले जुन खालको दाबी गरे सुन तस्करीको विषयमा, जुन खालको प्रमाणको कुराहरू गरे, आखिर के थियो त? त्यो प्रमाण थियो कि थिएन? वा शासन सत्तामा बस्नेले त्यो प्रमाणलाई फासफुस रूपमा नै लिन मिल्ने प्रमाण थियो? दर्शकवृन्द, एकैछिन यहाँहरूलाई हामी स्क्रिनमा के प्रमाण चाहिँ, प्रमाणका केही झलक के चाहिँ उनले भन्न खोजेका थिए, जुन पेपर पल्टाएर अघि देखाएका थिए, त्यो के थियो भन्ने कुरा अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यसलाई ध्यानपूर्वक हेर्नुहोला। नमस्ते भनेर लेख्छन्। त्यस पश्चात झलक राम के भन्छन् भने नमस्ते how are you भनेर लेख्छन्। दावा भन्छन् एभ्रिथिङ गुड thank you दाई भनेर दावाले लेख्छन्।
त्यो च्याटपछि अर्को दिन फेरि के लेख्छन् भने त्यसपछि पनि त्यहाँनिर पानी तान्ने मेसिनको फोटो दावाले पठाउँछन् र तल ओके भनेर लेख्छन्। पानी तान्ने मोटरको भन्सारमा पेश हुने कागजमा भन्सारको छाप हानेको फोटो पनि त्यहाँनिर वीच्याटमा उनले फोटोसहित पठाएका छन्। कसले भन्दा दावाले, कसलाई भन्दाखेरि झलकरामजीलाई पठाएका छन्। त्यस्तै गरी दावाले च्याटमा के लेख्छन् भने this number 98... it's my number NO लेखेका छन्। I think यो नम्बरै हो भनेर सन्देश पठाउँछन्। फेरि अर्को दिन के लेख्छन् भने दावाले दाई कङ्ग्रेचुलेसन्स त्यो पनि लेखेर पठाउँछन्। र फेरि अर्को दिन के लेख्छन् भने दाई नमस्ते, I have a good business for you भनेर लेख्छन्। त्यस पछाडि फेरि अर्को के लेख्छन् भने भेरी बिग अमाउन्ट क्यास, यसलाई ध्यान दिएर सुन्नुहोला, very big amount cash I know very well, यो लेखेर पठाउँछन्। त्यसपछि फेरि के लेख्छन् भन्दा निड टक विथ you, उनले कुरा गर्ने चाहना व्यक्त गर्छन्। त्यसपछि झलकराम अधिकारीले रिप्लाई के गरेका छन् भन्दै उनले के रिप्लाई गरे भन्दाखेरि ओके स्योर। सुन तस्करीको अभियोगमा अहिले जो कारागारमा छन् दावा छिरिङ, उनी र अध्यागमन विभागका झलकराम अधिकारी बीचको च्याटिङ तपाईँहरूले अहिले स्क्रिनमा पनि हेर्नुभयो। त्यसमा माथि फोटाहरू छन्, तस्बिरहरू छन् र उनले लेखेका छन् भनेको स्पष्ट रूपमा दुईजना बीचमा गहिरो सम्बन्ध थियो र त्यही विषयमा त्यहाँ कुराकानी भएको छ। अब यतिको सबुतलाई अहिलेको गृह प्रशासनले के भन्छ भने यो चाहिँ सामान्य हो, यसलाई खासै ठुलो महत्त्व दिएर हेरेको छैन। किनभने हरेक कुरामा हाम्रो देशमा राजनीति छिरेको हुन्छ। यदि मानव रवि लामिछानेले केही सबुतहरू दिएछन् अरे अनि त्यस पश्चात ती तस्करका नायकहरू पक्राउ परेछन् अरे भन्ने कुराहरू समाचारमा बाहिर आयो भने त ओहो रवि लामिछानेले त क्रेडिट लाने भए, त्यहाँसम्मको पनि सोचिन्छ। त्यसैले हामी भन्छौँ कुनै पनि राष्ट्रको इस्युमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्यको विषयमा, विकास निर्माणका कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा, कुनै पनि देश र जनताका विषयमा काम गर्दा कसले क्रेडिट खान्छ भनेर जब सोच्न थाल्छ जुन देशका राजनीतिक दल र नेताहरू त्यो तहमा जब पुग्छन् त्यो देशको उन्नति कहिले पनि हुँदैन। तर हाम्रो मुलुकमा सबैभन्दा ठुलो समस्या यहीँनिर छ, न आफू केही गर्ने न अरूले केही गर्यो भने त्यसलाई प्रशंसा गर्ने या सपोर्ट गर्ने, यो खालको स्थिति आज हाम्रो देशमा देखिएको छ। अब सहकारीको विषयमा के हो हामीलाई थाहा छैन, तर आज रवि लामिछानेलाई बारम्बार हिजो तपाईँले गल्ती गरेर कानुनी रूपमा छुट पाएँ भन्दैमा भनेर रवि लामिछानेले गल्ती गरेकै थियो, कानुनले छुट दिए पनि भनेर चाहिँ सोकल्ड जुन खालको आरोप गृहमन्त्रीले लगाउनु भएको छ, त गृहमन्त्रीलाई पनि त कति प्रश्नहरू छन्, त्यो प्रश्नको जवाफ गृहमन्त्रीले फेरि नदिँदा पनि हुन्छ, नबोल्दा पनि हुन्छ या जे बोले पनि हुन्छ। हामी स्मरण गरौँ, आज जुन खालको अवस्था देखिएको छ हामी प्रश्न गर्न चाहन्छौँ रेगल, फेरि पनि हामी प्रश्न गर्न चाहन्छौँ किन यो त हो, यो त सत्य हो। रेगललाई, रेगल कि रिगल हो, अब उनलाई कैदकट्टी मिनाको लागि हामी प्रश्न गर्न चाहन्छौँ, गृहमन्त्रीजी तपाईँले के का आधारमा सिफारिस गर्नुभयो, त्यसको जवाब तपाईँहरूले दिनुपर्ने कि नपर्ने? नपर्ने। तपाईँहरू बोल्दै बोल्नुहुन्न, त्यो त सामान्य कुरा हो नि। जुन युवाहरूलाई चाहिँ गोली लागेर जुन मरे, यहाँ हत्या भनिएको छ, त्यो त हत्या नै हो नि त। कुनै किसिमको प्रहरी प्रशासनले प्रोटोकल फलो नगरिकन जुन पिस्तोल चलाइयो, युवकहरूको ज्यान गयो, त्यो गम्भीर विषय होइन। एउटा लोकतान्त्रिक देशमा यो खालको घटना घट्नु भनेको गम्भीर विषय हो कि होइन? तपाईँले आदेश दिएको हो कि होइन? हामी प्रश्न गर्न चाहन्छौँ। यदि हो भने तपाईँले जिम्मेवारी लिनुपर्छ, तपाईँ त्यसको जवाबदेहिता मात्र होइन, तपाईँलाई पनि कानुनको अनुसन्धानमा ल्याउनुपर्छ। यदि तपाईँले त्यो खालको आदेश दिनुभएको छैन भने जसले गर्यो त्यसको अहिले आज उसलाई फौजदारी कानुन अभियोगमा अगाडि अनुसन्धान अथवा मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने हो कि होइन? फौजदारी कानुन लाग्छ कि लाग्दैन? यो राज्य आतङ्क नभए के हो? कुनै पनि प्रोटोकल हुँदैन, कुनै पनि एउटा स्टेपहरू हुँदैनन्, स्थानीय प्रशासन ऐन भन्ने यो मुलुकमा छैन, त्यहाँ लेखेका कुराहरू तपाईँहरूलाई चाहिँ लागू गर्नु पर्दैन हो। त्यसैले हामी भन्छौँ कानुन तपाईँहरूले केही पनि पालना नगर्दा पनि हुन्छ, हत्यारालाई पनि तपाईँहरूले सज्जन बनाउन पनि पाउनुभयो त्यो छुट।
भरेपछि अदालतले पुनः त्यसलाई चाहिँ कारागारमा पठायो तिनलाई। तपाईँहरूलाई चाहिँ जस्तो सुकै प्रश्न गरे पनि चाहे सुन तस्करीका कुरा, आज पनि भटाभट सुन तस्करीका घटना आइरहेका छन्। आज पनि कति आधा केजी कति सुनसहित पक्राउ गर्यो भनिरहेछ। सुन तस्करहरू कहाँ डराएका छन्, कहाँ नियन्त्रण भएको छ, किन भइरहेको छैन? यसको जवाब खै तपाईँले दिनुभएको, यसको व्यवस्थापन खै, यसको नियन्त्रण खै? त्यो त केही पनि छैन। युवाहरूलाई किन डाइरेक्ट गोली हानिराखिएको छ, त्यहाँ प्रोटोकल किन फलो भएको छैन, यसको जवाब छैन। कसले आदेश दिइरहेको छ, कसको योजनामा यस्तो कुराहरू भइरहेको छ? खुलेआम नेपाली जनताहरू मरिरहेका छन्, मारिएका छन्। यो राज्य आतङ्क हो कि होइन? रेगल जस्ता अपराधीलाई, हत्यारालाई सज्जन भनेर पहिलो सिफारिस त गृह प्रशासनले गर्ला नि, त्यस पश्चात प्रधानमन्त्रीको कुरा आउला, त्यस पश्चात राष्ट्रपतिको कुरा आउला। पहिलो सिफारिस गर्ने त गृह प्रशासन हो, त्यसको मुख्य अभिभावक गृहमन्त्री हो कि होइन? आज खै जवाफ तपाईँसँग यसको? के कारणले गर्नुभयो? तपाईँले स्वइच्छाले गर्नुभयो कि दबावले गर्नुभयो कि के थियो त्यस्तो परिस्थिति? यसको जवाब छ तपाईँसँग? यो गम्भीर विषय हुँदैन। फेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा किन ठगीको मात्र मुद्दा चलाइयो? यसको जवाब पनि हुँदैन तपाईँसँग। तर के छ भनेदेखि काहीँ कुनै नियतवश केही गर्नु छ भने त्यसलाई फेरि हाउगुजी हाम्रो मुलुकमा राम्रैसँग बनाउने यो कल्चर छ। त्यसैले भन्छौँ यो ढङ्गबाट अगाडि बढ्यो भने याद राख्नुहोला, न तपाईँहरूको फ्युचर राम्रो हुन्छ, न यो देशको फ्युचर राम्रो हुन्छ, न जनताको फ्युचर राम्रो हुन्छ। तपाईँहरूको पनि फ्युचर जसरी अहिले जुन खालको एक्टिभिटिज भइरहेको छ यसले भयङ्कर राम्रो वाइवाई पाइला अथवा यो गरेला त्यो गरेला भन्ने सोचिरहनु भएको छ भने त्यो हुँदैन। आज हेर्नुहोस् माइतीघर मण्डलामा अब यो के हो थाहा छैन, नेपाली कङ्ग्रेस पनि शासन सत्तामा छ। कङ्ग्रेसको भातृ सङ्गठन माइतीघर मण्डलामा निषेधित क्षेत्र किन लागू गरियो भनेर गृहमन्त्रीको चाहिँ उनीहरूले चाहिँ मुर्दाबाद मुर्दाबाद भन्दै आइरहेका छन्। हामी यो पनि तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, आज जुन जुन ठाउँमा एउटा दुर्गा प्रसाई र महेश बस्नेतलाई देखाएर, युवा सङ्घलाई देखाएर जसरी निषेधित क्षेत्र घोषणा गर्नुभयो, लोकतन्त्रमा यो गर्न पाइन्छ? हिजो तपाईँहरू त्यहाँ जानुभएको थिएन? अहिलेका प्रधानमन्त्री त्यहाँ पलेटी मारेर बस्नु भएको होइन माइतीघर मण्डलाको सडकमा? यो अधिकार तपाईँलाई कसले दियो? यो सिधा सिधी यो डेमोक्रेसी हो कि अटोक्रेसी हो? हामी प्रश्न गर्न चाहन्छौँ, यो गर्ने राइट्स चाहिँ तपाईँहरूलाई कसले दिइरहेको छ? जनताले भन्नुहुन्छ नि तपाईँले कहाँ जित्नुभयो थाहा छैन। ऊ अहिले राष्ट्रिय सभामा जनताबाट फालिएकालाई ल्याइरहनु भएको छ, नामका फेरिस्त होलान्, त्यतातिर म लाग्दिनँ। तपाईँलाई जनताको म्यान्डेट छ यो गर्ने? कानुनले तपाईँलाई म्यान्डेट दिएको छ यो गर्ने? निषेधित क्षेत्र तोक्ने तपाईँहरूलाई कसले दियो अधिकार? जिल्ला प्रशासनलाई चाहिँ त्यो खालको निषेधित क्षेत्र तोक्नको लागि निर्देशन तपाईँले किन दिनुभयो? अहिले पब्लिकले आवाज बोलिरहेको छ। नेपाल विद्यार्थी सङ्घ समेत अहिले सडकमा आइसक्यो। दर्शकवृन्द, माइतीघर मण्डलामा आज नेपाल विद्यार्थी सङ्घ उत्रिएको छ, जबकि ऊ नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो। नेपाली कङ्ग्रेस आफै अहिले शासन सत्तामा छ, तर नेवी सङ्घ पनि आज उत्रिएको छ। एकैछिन यी दृश्य हेरौँ।
अधिनायकवादी हो, अधिनायकवादी होसियार, होसियार, अधिनायकवादी होसियार, निषेधाज्ञा खारेज गर, जनताको आवाज दबाउन कुनै पनि हालतमा तिमीहरूले पाउँदैन।
निषेधित क्षेत्र खारेज गर्नु।
खारेज गर, निषेधाज्ञा खारेज गर, निषेधाज्ञा खारेज गर, निषेधाज्ञा खारेज गर, जनताको आवाज दबाउन पाइँदैन, पाइँदैन, जनताको आवाज दबाउन पाइँदैन, निषेधाज्ञा खारेज गर, निषेधाज्ञा खारेज गर।
निषेधित क्षेत्र खारेज गर! भ्रष्टाचारी सरकार मुर्दाबाद! नेविसंघ! नेविसंघ! नेविसंघ!
निषेधाज्ञा खारेज गर, खारेज गर, निषेधाज्ञा खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर,
खारेज गर, खारेज गर। होसियार, होसियार,
नारायण काजी प्रचण्ड होसियार।
जनताले कहाँ गएर बोल्ने? हिजो आजका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्रीले हिजो यहाँ आएर हामी यसो भन्दै गर्दाखेरिमा आज जनताका छोराहरू यहाँ आएर बोल्न खोज्दै गर्दाखेरिमा यत्रो 2 महिनाभन्दा बढी यसरी बन्द गर्न पाइँदैन।
प्रचण्ड नारायण काजी
कहाँ गएर हामी बोल्ने? यो कुराको कसले गर्ने? यो कुरा नेवी सङ्घ भनेको जहिले पनि प्रतिपक्षमा छ र प्रतिपक्षमा रहिरहनेछ। धन्यवाद।
वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान गृहमन्त्री निषेध क्षेत्रको नायक नारायण काजी श्रेष्ठ हिजो हामी यहीँ छौँ भनेर बोलेको ठाउँ हो। हिजो उनीहरूलाई दुःख पर्दाको शरण लिन आएको ठाउँ हो माइतीघर मण्डला। आज उनीहरूलाई माइतीघर मण्डलाको आवश्यकता परेन भनेर निषेधित क्षेत्र कायम गर्ने कुरा कुनै पनि हालतमा नेपाली जनतालाई सह्य छैन। यो लोकतन्त्रको चिरहरण हो। प्रचण्ड र नारायण काजीका नाममा नेपालको लोकतन्त्रको लोकतान्त्रिक आन्दोलन र नेपालको लोकतन्त्रको निम्ति गरेको यिनीहरूले दलाली तन्त्र गरेको यो ज्वलन्त उदाहरण हो।
निषेधित क्षेत्र खारेज गर, निषेधित क्षेत्र खारेज गर, निषेधित क्षेत्र खारेज गर, निषेधित क्षेत्र खारेज गर, निषेधित क्षेत्र।
आज उनीहरूलाई माइतीघर मण्डलाको आवश्यकता परेन भनेर नेपालको लोकतान्त्रिक उनीहरूलाई आज माइतीघर मण्डलाको आवश्यकता परेन भन्दैमा नेपाली जनताको लोकतान्त्रिक अधिकारको हनन गर्ने अधिकार उनीहरूलाई छैन। प्रचण्ड र नारायण काजीका नाममा गरिएको नेपालको लोकतान्त्रिक आन्दोलनमाथिको यो खतरा हो।
चुप रहने छैन। सधैँभरि यस्तो कुराको लागि आवाज उठाइरहेको थियो र अझै पनि यो कुराको आवाज उठाइरहनेछ।
राजीनामा दे, राजीनामा दे।
हिजो आएर आजका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठजी यही बाटोमा बस्दै गर्दाखेरिमा हामी पनि यहाँ छौँ भनेर पोस्टर समात्नु भएको थियो। आज हामीले पनि यही छौँ भनेर समातेका छौँ। आज हामी कहाँ गएर समात्ने? आज हामी यही छौँ। यो कुरालाई छिटोभन्दा छिटो सुनियोस्। आज हाम्रो मुख बुझिएको छ। यो कुरा छिटोभन्दा छिटो सुनाउनुपर्छ।
सरकारको विरुद्ध हामी यहाँ उभिरहेका हौँ। नेपालको लोकतान्त्रिक आन्दोलनमाथि नै खतरा आउने गरी, नेपालको लोकतान्त्रिक आन्दोलनको सिस्टममाथि प्रहार गर्ने गरी जसरी पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले माइतीघर मण्डलालाई गैर कानुनी रूपमा निषेधित क्षेत्र कायम गरेको छ, यो तत्काल हटाउन आवश्यक छ।
नेपाल विद्यार्थी सङ्घ अर्थात् नेवी सङ्घ, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले आज माइतीघर मण्डलामा निषेधित क्षेत्र हटाऊ भन्दै नाराबाजी गर्यो। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। योभन्दा अघि डाक्टर गोविन्द केसी जस्ता व्यक्ति पनि त्यहाँ यही मुद्दा, यही आवाज बोल्दै पुगेका थिए। त दर्शकवृन्द, आज हाम्रो देशमा लोकतन्त्र भनिएको छ, तर लोकतन्त्रका सुन्दर पक्षहरूलाई निमोठ्ने काम चाहिँ अलिकति कडै होला शासन सत्तामा बस्नेहरूले गरेका छन् भन्दा त्यसका उदाहरण कैयौँ घटना छ। एउटा त यो माइतीघर मण्डला पनि हो, त्यसको जवाफ छैन, गृह प्रशासनसँग छैन, अहिलेसम्म उचित जवाफ दिएको छैन। अब हाम्रो मुलुक त यस्तो भयो, दल हुनै पर्ने, राजनीतिक दल हुनै पर्ने, कमजोर भयो भने यो गठबन्धन गर्नै पर्ने, जसरी भए पनि 10जना मिलेर भए पनि एकजनालाई पछार्नै पर्ने, त्यो पनि सकिएन भने पछि उनीहरूलाई उठाएर ल्याउनै पर्ने, अहिले त्यो देखिएको छ। तर अहिले एउटा प्रष्ट उदाहरण के देखिएको छ भने, हामीले स्थानीय निकायलाई हेर्ने हो भने अहिले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई पनि अहिले राजीनामा दिन पर्ने खालको स्थिति अहिले क्रिएट भयो भनेर सञ्चार माध्यममा समाचार आइरहेका छन्। गोपाल हमाल सहभागी हुने कुनै पनि कार्यक्रममा नेपाली कङ्ग्रेस र माओवादीका तर्फबाट निर्वाचित भएका वडा अध्यक्षहरू उपस्थित हुन छाडेका छन् पछिल्ला दिनहरूमा। यो खालको आन्तरिक द्वन्द्व सुरु भएको छ।
तर हामीले चाहे हामी गोपाल हमालको कुरा गरौँ या बालेन शाह या हर्क साम्पाङ या अन्य कोही जो स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजय प्राप्त गरे, तुलनात्मक रूपमा धेरै नै राम्रो काम गरेका छन्, पब्लिकले मन पराएका छन्। तर हेर्नुहोस्, कहिले बालेन शाह विरुद्ध घेराबन्दी, कहिले हर्क साम्पाङ विरुद्ध घेराबन्दी, अब अहिले हुँदाहुँदै गोपाल हमाल विरुद्ध पनि अहिले घेराबन्दी चाहिँ सुरु भएको छ। स्थानीय भन्दैछन् गोपाल हमालले राम्रो काम गरे धनगढी उपमहानगरपालिकामा, तर त्यहाँ अहिले दलबाट जितेका वडा अध्यक्षहरूले घेराबन्दी सुरु गरेका छन्। उनी राजीनामा दिनुपर्ने खालको स्थिति मलाई बनाइदिएछ भनेर त्यो खालको अभिव्यक्ति दिन थालेका छन्। के हुँदैछ हाम्रो देशमा? अब यहाँ स्थानीय निकायमा पनि गठबन्धन, दलका उम्मेदवार चाहिन्छ स्थानीय निकायमा। दर्शकवृन्द, हामी जनता पनि यति उल्लु हुन्छौँ कहिलेकाहीँ, स्थानीय निकायमा दलका उम्मेदवारलाई हामी भोट हालिदिन्छौँ। आज हेर्नुहोस् त, स्वतन्त्र रूपमा जहाँ जहाँ निर्वाचित छन् काम कसरी भइरहेको छ, यति पनि हामी विवेक लगाउँदैनौँ। जहाँ पनि दल गठबन्धन। अब अहिले हेर्नुहोस्, उपेन्द्र यादव जसपाका अध्यक्ष उपेन्द्र यादव सप्तरीमा पत्ता साफ भएर आए, सिके राउतसँग आधाभन्दा बढी मत ल्याएर सिके राउतले दोब्बर मत ल्याएर विजय प्राप्त गरे। ती उपेन्द्र यादवलाई नजिताई भएन, सारा शक्ति मिलेर उपनिर्वाचनमा 12 जिल्लाबाट जिताइदिन छाडे। अब अहिले राजविराजमा लफडा परेको छ। कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्नको लागि उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएर ल्याउँदै गर्दा सिके राउतले भनेका छन्, उपेन्द्र यादव न यहाँको जनप्रतिनिधि, उपेन्द्र यादवको न यहाँ घर न निवास, के का आधारमा चाहिँ उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाउने भनेर अहिले बडो लफडा भएको छ। यसले चाहिँ एउटा दङ्गा सिर्जना गर्छ, दुर्घटना हुन सक्छ भनेर सिके राउतको पार्टीका कार्यकर्ताले अहिले तालाबन्दी पनि गरेका छन्। अब सरकारबाट सिके राउतलाई बाहिर हटाइँदैछ, यही समाचार आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचनपछि माधव कुमार नेपाललाई उखर माउलो भएको छ। 3वटा सिट माधव कुमार नेपालले मागे राष्ट्रिय सभामा, दुईटा भन्दा गठबन्धनले दिन सकेन, सत्तारूढ गठबन्धनले तपाईँलाई एउटा मन्त्रालय दिउँला भनेका कारणले गर्दा राष्ट्रिय सभाको निर्वाचनपछि मन्त्रीमण्डल हेरफेर हुँदा माधव कुमार नेपालको तर्फबाट एकजना मन्त्री थप्नुपर्ने हुँदाखेरि त्यो मन्त्रालय चाहिँ कसको काट्ने भन्दा सिके राउतको, सामान्य प्रशासन मन्त्रालय काटिदिने, सिके राउतलाई अब सरकारबाट बाहिर निकाल्ने तयारी भइसकेको छ भन्ने पनि समाचार आइरहेको छ। त यो खालको सिन्डिकेट नै आजको हाम्रो देशको लोकतन्त्र हो। त्यसैले यो देशमा विकास पनि हुँदैन, उन्नति पनि हुँदैन, रोजगारी हुँदैन, विदेश गएका गएकै हुन्छन्, आर्थिक अवस्था कमजोर छ, सुशासन पनि कायम हुँदैन, केही पनि हुँदैन, किनभने एकता छैन, घेराबन्दीको राजनीति छ, अहमता छ, घमण्ड छ। त्यस कारणले गर्दाखेरि जबसम्म यी सबै कुराहरू त्यागेर सबै एक ठाउँमा देश बनाउने विषयमा आइँदैन नि, तबसम्म हुँदैन। हिजो राणाहरूमा पनि घमण्ड थियो, राणा शासन गयो, पञ्चायत व्यवस्थामा पनि पञ्चेहरूलाई निकै घमण्ड थियो, त्यो पनि ढल्यो। ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा टेकओभर गर्दाखेरि ज्ञानेन्द्र शाहमा पनि केही अहम देखिएको थियो त्यस बेला, त्यो पनि ढल्यो। अब अहिले केही दलहरूको घमण्ड यसरी चुलिएको छ, उनीहरू काम गरेर होइन, जनताको मन जितेर होइन, आफ्नो विरोध गर्ने र आफू निर्वाचनमा जो जो खतरा देख्छन् तिनलाई चाहिँ निमोठेर सिद्ध्याउने, दबाउने, त्यो ध्याउनमा लागेका छन्। यसले आफ्नै विनाश हुन्छ, यसले ब्याकफायर गर्छ। त्यसैले बेलैमा सजग हौँ, सचेत हौँ, देश र राष्ट्र बनाउने कुरामा, देश र राष्ट्रको हितमा सबै एक हौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आज्ञा दिनुहोस्। नमस्कार।